शुभ बिहानी, शुभ बिहानी सबैजनालाई शुभ बिहानी। अहिले चाहिँ 6 बजेर तपाईँको 56 मिनट गएछ युकेको। म चाहिँ अहिले आफ्नो दैनिकी काममा जाँदैछु। दैनिकी काममा जानै पर्यो होइन। सो यो मान यो नानीको गालैको कोठीले, गालैको कोठीले। अहिले चाहिँ ग्रेजबाट चाहिँ जस्ट सिटको लागि अर्डर आएर छ। म जाँदैछु बिहानको 6:57 भनेको लगभग 7 बज्नु आँटेको अवसर छ। पानी हल्का पर्दैछ, मौसम क्लाउडी छ। तर यो पानी परेको समयमा चाहिँ, बादल क्लाउडी भएको समयमा चाहिँ त्यस्तो चिसो हुँदैन, अलि चिसो नर्मल छ। तर मौसम चाहिँ पानी हल्का सिमसिम सिमसिम सिमसिमै चाहिँ नभनौँ, ठाट्टोपुट्ट कता कता हावामा मिसेर पानी आएको जस्तो लागिरहेको छ। पानी झरेको चाहिँ देखेको छैन। तर सडक चाहिँ एकदम वेट छ, भिजेको छ सडक। अनि अलिकति होसियारी चाहिँ हुनुपर्छ ड्राइभिङ गर्दाखेरि, केयरफुल हुनु जरुरी छ। मेरो यो आज त एक तारिक पो हो क्या हो आज त यार, 1 तारिकको यो पहिलो होइन, नोभेम्बर 1 को पहिलो ट्रिप हो। यो चाहिँ अल्डरसटको भिक्टोरिया रोड हो। आइसल्यान्ड देख्न सक्नुहुन्छ, पिज्जा हट देख्न सक्नुहुन्छ। यो चाहिँ 18 नम्बरको बोर्डनतिर जाने बस हो। बोर्डनमा चाहिँ हाम्रा नेपाली आमैहरू आलु लिनुको लागि जाने गर्छन्। आलु चाहिँ निकै सस्तो अनि ताजा राम्रो पाउँछ भनेर चाहिँ भन्छ। कस्तो पाउँछ थाहा छैन। यो बोकौँ। यो मैले बोकेको क्यामेरा चाहिँ डिजिआईको ओस्मो हो, मिनी ओस्मो। यसको भिडियो क्वालिटी एकदम राम्रो हुन्छ, राम्रो छ। अनि यसरी बोकेर फ्रन्टमा राखेर गर्नु, अनि यो फलाममा जहाँ पनि टाँसेर यसको उ गर्न सकिन्छ, क्यामेरा युज गर्न सकिन्छ। एकदम राम्रो छ। यसको भिडियो क्लिप्सहरू कस्तो आउँछ तपाईँहरूलाई म गर्छु।
There we go, my lovely. You're welcome. Have a good day.
Three hello ma'am, 332 please.
Hello.
Okay, thank you, thank La la la.
No hot drinks.
जाउँ, 6 मिनटको बाटो हो, 4.5 पाउन्ड समथिङको हाराहारीमा छ। याटली जाने बस रहेछ। जानुहोस् हजुर, जानुहोस्। दुईवटा क्यामेरा युज गरिरहेको छु मैले भ्लगिङमा, केही हेल्प होस् भनेर। अब हेरौँ यसलाई म एडिट गरेर। यो चाहिँ अल्डरसट टाउनको चाहिँ तपाईँको भिक्टोरिया रोड हो। डेलिभरीले पनि दिइरहेको छ यहाँबाट। आस रोडको रहेछ, आस जानुपर्ने, त्यता नजाउँ होला, अब यता छ।
फेरि यस्तो खालको उठायो भने समस्या आउन सक्छ, कम्प्लेन पऱ्यो भने बर्बाद हुन्छ। त्यसले गर्दाखेरि नउठाउँ, एउटा लिएको अर्डरलाई चाहिँ कम्प्लिट हानौँ। ल ल ल ल ल ल ल ल ल ल। हाउसमा राइटलाई चाहिँ एकदम ध्यान दिनुपर्छ। राइटबाट गाडी आयो कि उनीहरूको प्रपर्टी नै हो त्यो, होइन? त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ बाटो छोडिदिनुपर्छ। हामी राइटमा थियौँ भने, हामी छौँ भने हाम्रो प्रपर्टी जस्तै हुन्छ, हामी निर्धक्क तरिकाले हिँड्न सक्छौँ। र अब लेफ्टवालाले बाटो दिनैपर्छ, नत्र भने ट्राफिक कानुनी रूपमा हामी कमजोर हुन्छौँ। बाटो भिजेको छ, बिहान भर्खर उज्यालो हुँदैछ, बाटो भिजेको छ, पानी हल्का सिमसिम परेको छ, बादल छ आकाशमा। त्यसैले अलिकति होसियार भएर हिँड्नु जरुरी छ। जाली छौ कि मायालु यस्तै चाल देखियो, छोरोल पाता।
71,
Hello,
71, 71.
pardon? 71. Okay, thank you. यो जसरीको चाहिँ समस्या चाहिँ भइरहेछ क्या म्याम फुले।
यो चाहिँ निकै ठिक भयो उको लागि होइन। तर कुन मोडमा छ, स्लोमा छ भने त बर्बाद हुन्छ फेरि, म्याम यत्रो खिचेको फेरि बर्बादै हुन्छ होइन। हिजो यहाँ खिचेको 8मा थियो